हेलो गाइज, आज पनि म सदा झैँ नयाँ एउटा भ्लग लिएर आएको छु। र जसले मेरो भ्लगहरू हेर्दै हुनुहुन्छ, कहाँ कहाँदेखि हेर्नुहुन्छ सबैले कमेन्ट गरिदिनु होला, प्रतिक्रिया जनाइदिनु होला के कस्तो लाग्छ तपाईँहरूलाई। अनि मेरो च्यानललाई सब्सक्राइब गर्नु भएको छैन भने सब्सक्राइब पनि गरेर सहयोग गरिदिनु होला। आज चाहिँ म यहाँहरूलाई एउटा आर्टिस्ट सम्बन्धी, जहाँ चाहिँ खोटाङ जिल्लाको दिक्तेल रूपाकोट मझागढी नगरपालिका चारखाले मझागढीमा चाहिँ एउटा यो आर्टिस्ट गरिँदैछ। आज यो भिडियो चाहिँ म तपाईँहरूलाई देखाउँदैछु। र यहाँ चाहिँ विदेशीहरू पनि आउनुभएको छ आर्टिस्ट गर्नको लागि र केही नेपालीहरू हुनुहुन्छ। नेपाली पनि हेरौँ, विदेशीभन्दा कोही कमी मैले चाहिँ देखिनँ। तपाईँहरूलाई के कस्तो लाग्छ कमेन्ट गरिदिनु होला है त। लागौँ भिडियोतर्फ। मैले चाहिँ भिडियो सुरुदेखि बनाइनँ, लगभग मैले भिडियो बिचतिरको मात्रै हालेको छु। सुरुदेखि पनि भिडियो लाउँदा अलिक नराम्रो हुने, तपाईँहरूलाई हेर्न झन्झट हुने भएकोले गर्दा आधीसम्म हुँदाखेरि मैले भिडियोहरू बनाएर लाएको छु। तपाईँहरूलाई के कस्तो लाग्छ भिडियोहरू हेरेर, कहाँ कहाँदेखि हेर्नुहुँदैछ कृपया कमेन्ट गरिदिनु होला। र हेर्नुहोस्, विदेशी कलाकारहरू दुईजना हुनुहुन्छ अनि अन्य सबै नेपालीहरू हुनुहुन्छ। चाहिँ मझागढीमा चाहिँ एउटा आर्टिस्ट गरिँदै थियो, जुन यो चाहिँ बर्खाको समयमा थियो, जुन एक वर्ष चाहिँ भइसकेको थियो भिडियो, तर मैले अर्लिस्ट अहिले लगाउँदैछु किनभने समयको कारण त्यतिखेर मैले हाल्न सकिनँ। अनि बिचमा चाहिँ अहिले हालेर पानी परेको मौसम धुम्मेको कारणले गर्दा अलिकति भिडियोहरूमा राम्रो ल्याउन सकिएन, गर्न सकिएन। त्यही पनि यहाँले हेरेर साथ सहयोग गरिदिनु होला। अनि मेरो च्यानललाई सब्सक्राइब गर्नु भएको छैन भने कृपया सब्सक्राइब पनि गरिदिनु होला भन्न चाहन्छु सम्पूर्णलाई। कलाकारितामा नेपाली पनि एकदम अब्बल नै रहेछ भन्ने चाहिँ यहाँबाट पुष्टि हुन्छ, किन नेपाली कलाकारले एकदमै राम्रो गर्नुभएको छ, जुन विदेशीले जति नै उहाँहरूले पनि त्यस्तै नै प्रतिस्पर्धात्मक नै छ। यो एकदम राम्रो, कसैले हिमालको कसैले पहाडको पिक्चर बनाउनु भएको छ त विदेशी कलाकारले मान्छेहरू बसिरहेको बनाइरहेको छ, तपाईँहरूले देख्न सक्नुहुन्छ।